नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै जीबी राई पक्राउबारे आयो ठुलो खबर। प्रतिवेदनमा आफ्नो नाम देखेपछि आशिकाको आक्रोश, ममाथि प्रश्न उठाउन यो आयोग कहाँबाट टुक्लुक्क आइपुग्यो। माइती घरमा आन्दोलन, मानव अधिकार आयोग डरायो, जेनजी प्रतिवेदन कता हरायो, अर्थमन्त्रीको वास्तविक चित्र, जीडीपीको 90% भन्दा बढी उपभोगमै खर्च। फ्री भिसा फ्री टिकटको नीति अव्यावहारिक भएको व्यवसायीहरूको दाबी, डढेको परिचय पत्र बिउताउन 500 जरिवाना, प्रश्न गर्ने दुईजना प्रहरीको फन्दामा, लागु औषध मुद्दाका फरार प्रतिवादी प्रहरीको फन्दामा। भदौ 24 को घटना पूर्व योजना अनुसार सङ्गठित रूपमा गरिएको आपराधिक कार्य आयोग। जेनजी आन्दोलनबारे आयोग 3 सुरक्षा निकायलाई कारबाही, सेनाको हकमा नरम। नेपालमा इभी लोडर सफल भए दक्षिण एसियाभरि विस्तार गर्छौँ। उत्तरी गोर्खाबाट गम्भीर अवस्थाकी सुत्केरीको हेलिकप्टरबाट उद्धार। र अब आइतबार पनि बन्द हुने भए भीमेश्वरका विद्यालय। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, वैदेशिक रोजगार व्यवसायीहरूले सरकारले लागू गरेको फ्री भिसा फ्री टिकटको नीति पूर्णत अव्यावहारिक रहेको दावी गर्दै यसले समग्र वैदेशिक रोजगार क्षेत्रलाई नै धराशायी बनाएको बताएका छन्। राजधानीमा आयोजित पत्रकार सम्मेलनमा व्यवसायीहरूले हालको 10,000 रुपियाँ सेवा शुल्कले व्यवसाय सञ्चालन गर्न असम्भव रहेको र यसले गर्दा अन्तर्राष्ट्रिय बजारमा नेपाली व्यवसायीहरूको प्रतिस्पर्धात्मक क्षमता घटेको जिकिर गरे। व्यवसायका तर्फबाट अध्यक्ष हरिबहादुर पाण्डेले छिमेकी मुलुकहरू भारत, श्रीलङ्का, पाकिस्तान र बङ्गलादेशको उदाहरण दिँदै नेपालको नीतिले व्यवसायी र कामदार दुवैलाई मारमा पारेको उल्लेख गरे। भारतमा 35,000 भारतीय रुपियाँ, श्रीलङ्कामा 1,000 देखि 2,000 डलर र पाकिस्तानमा 4 महिनाको तलब बराबरको सेवा शुल्क लिन पाउने कानुनी व्यवस्था रहेको सन्दर्भमा नेपालमा तोकिएको 10,000 रुपियाँले लागत समेत नउठ्ने उनको तर्क छ। फ्री भिसा फ्री टिकटको निर्णय हुनुभन्दा अगाडि 2060 सालमा खाडी मुलुकका लागि 70,000 र मलेसियाका लागि 80,000 सेवा शुल्क तोकिएकोमा 12 वर्षपछि उल्टै घटाएर 10,000 पुर्याउनु तर्कसङ्गत नभएको व्यवसायीहरूले तर्क गरेका छन्। व्यवसायीका अनुसार कतिपय रोजगारदाता कम्पनीले भिसा र टिकट निशुल्क उपलब्ध नगराउने अवस्थामा पनि व्यवसायीले आफ्नै खर्चमा कोटा ल्याउनु पर्ने बाध्यता रहेको छ। यस्तो अवस्थामा सरकारी नीतिका कारण कामदारहरूले उल्टै झन्झट र ठगीको सामना गर्नु परेको र बिचौलियाहरूको चलखेल बढेको वक्तव्यमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय मानव अधिकार आयोगले नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका आइजिपी नारायण दत्त पौडेललाई विभागीय कारबाही गर्न सिफारिस गरेको छ। नेपाल प्रहरीका तत्कालीन प्रमुख चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरीका तत्कालीन महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापालाई भविष्यमा अयोग्य हुने गरी नेगेटिभ लिस्टमा राख्न सिफारिस गरिएको छ। 23 र 24 भदौको जेनजी घटना छानबिन प्रतिवेदनमा आयोगले उनीहरूसहित प्रहरी नायब महानिरीक्षक ओमबहादुर राणा, तत्कालीन एसपी हाल डीआईजी विश्व अधिकारी, सशस्त्र प्रहरी उपरीक्षक जीवन केसी, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन निर्देशक कृष्ण खनाल, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई पनि कारबाहीको दायरामा ल्याउन आयोगको सिफारिस रहेको छ। त्यसैगरी भदौ 23 गते बानेश्वर र संसद भवन क्षेत्रमा फिल्डमा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागका फिल्ड कमान्डरलाई मानव अधिकार उल्लङ्घन गरेकोमा नेपालको संविधानको धारा 249(2) को ङ बमोजिम प्रक्रिया पुर्याई कारबाही गर्न सिफारिस गरेको हो। मानव अधिकार उल्लङ्घनमा जिम्मेवार देखिएका अवकाशप्राप्त पदाधिकारीहरू तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरीका तत्कालीन महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख होतराज थापालाई नेपाल संविधानको धारा 249 को उपधारा 2 ग बमोजिम गर्न भनिएको छ। उनीहरूलाई भविष्यमा कुनै पनि सरकारी सेवाको जिम्मेवारी नदिने गरी रेकर्ड राख्न समेत आयोगले सिफारिस गरेको छ। आयोगकी सदस्य लिली थापाको संयोजकत्वमा भदौ 23 र 24 को घटनामा मानव अधिकार उल्लङ्घनका विषयमा अनुसन्धान गर्न गठित समितिको प्रतिवेदनको आधारमा आयोगले त्यसबेला सरकारको नेतृत्व रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानव अधिकार उल्लङ्घनकर्ता रूपमा कारबाही सिफारिस गरिएको छ। त्यस्तै दर्शकवृन्द, जेनजी प्रदर्शनको क्रममा गत भदौ 24 मा भएका घटनालाई पूर्व योजना अनुसार गरिएको सङ्गठित आपराधिक योजना भएको राष्ट्रिय मानव अधिकार आयोगले ठहर गरेको छ। भदौ 24 र 23 र 24 को जेनजी आन्दोलनको घटना सम्बन्धी आन्दोलन बारेको रिपोर्ट सार्वजनिक गर्दै आयोगले उक्त ठहर गरेको हो। भदौ 24 को घटना 23 गतेको घटनाबाट प्रभावित आक्रोशित व्यक्तिको कारणले सुरुवात भएको देखिए तापनि 24 को घटनाको प्राकृतिक अवस्था एकै समयमा एकै उद्देश्य लिई देशभरि भएको देखिँदा यी घटनाहरू अगाडिदेखि नै गरिएको पूर्व योजना अनुसार सङ्गठित रूपमा गरिएको आपराधिक कार्य हुन भन्नेमा अनुसन्धान प्रतिवेदनको रायलाई अन्यथा भनिरहनु पर्ने अवस्था देखिएन आयोगको प्रतिवेदनमा लेखिएको छ। भदौ 24 का सबै घटनालाई आपराधिक गतिविधिको रूपमा हेर्नुपर्ने आयोगको भनाइ छ। उक्त दिनका प्राय सबै घटनालाई आपराधिक गतिविधिको रूपमा हेरी र सम्बोधन गर्नुपर्ने देखिएको आयोगले प्रतिवेदनमा उल्लेख गरेको छ। त्यस्तै दर्शकवृन्द, उत्तरी गोर्खाकी एक गम्भीर अवस्थाकी सुत्केरी महिलाको हेलिकप्टरबाट उद्धार गरिएको छ। धार्चे गाउँपालिका 2 केरौजाकी सुत्केरी विमला विकलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरी काठमाडौँ थापाथली स्थित परोपकार प्रस्तुति गृह पुर्याइएको सहायक प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले जानकारी दिए। 24 वर्षकी विकलाई सुत्केरी हुँदाको गम्भीर बिरामी इक्लाम्सिया भएकाले उद्धार गरिएको सप्रज्ञ शर्माले जानकारी दिए। विक 13 दिन अघि सुत्केरी भएकी थिइन्, तर बुधबार बिहान 81 बिरामी भएर ढलेको र तत्काल सघन उपचारको खाँचो परेकाले उद्धार गर्नुपरेको धार्चे स्वास्थ्य शाखाका अमृत घलेले जानकारी दिए। यो अवस्थामा तत्काल आइसियुमा राखेर उपचार नगरे ज्यान जाने जोखिम भएकाले दिउँसो 2 बजेतिर हेलिकप्टरमा उद्धार गरी काठमाडौँ पुर्याइएको हो, उनले भने। अहिले सुत्केरी महिलाको अवस्था गम्भीर नै छ। केरौजा स्वास्थ्य चौकीबाट एकजना स्वास्थ्यकर्मी र बिरामी करुवा पनि सोही हेलिकप्टरमा पठाएका छौँ, उनले भने। बाँकी अपडेट अर्को भिडियोमा।